हेलो एन्ड नमस्ते, welcome to my new vlog. म राजु मगर। यहाँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र हाम्रो क्याम्पस रोड मगर एकाइ समितिद्वारा आयोजित दुई दिने भैली कार्यक्रम आज समापन हुँदैछ। म हिजोको भिडियो पार्ट 1 को रूपमा राखिसकेको छु भने पार्ट 2 को रूपमा आजको आधा भिडियो लामो भएको कारण पार्ट 2 पनि राखिसकेको छु। हजुरहरू सबले पार्ट 1 र पार्ट 2 भिडियो हेर्न सक्नुहुनेछ र ममा के कमी कमजोरी छ सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ। हाम्रो क्याम्पस रोड मगर एकाइ समितिद्वारा मिटिङ गरेर हामीले दुई दिन देउसी भैलो खेल्ने कार्यक्रम राखेका थियौँ, जसमा कार्तिक 2 गते र 3 गते हामीले देउसी भैलो खेलेका थियौँ, खेल्ने निर्णय गऱ्यौँ। र किन यति छिटै देउसी भैलो सक्नुभएको होला भन्नुहोला, किनभने हाम्रो दिदीबहिनीहरू पनि टाढा टाढा दाजुभाइलाई टिका लाउन जानुपर्ने भएको कारणले गर्दा हामीले 2 र 3 गते नै देउसी भैलो खेल्नुपर्ने निर्णय गरेका थियौँ। र यो आज समापनको भिडियो मैले राख्न गइरहेको छु र हजुरहरूलाई कस्तो लाग्छ सुझाव सल्लाहहरू पनि दिन सक्नुहुनेछ। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल राजु मगर युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। हस्।
एकछिन है नानी।
थाक्यो भनेको त थाकेको छैन भन्नु। ल है।
फेरि अर्को निस्किने फेरि।
अब हजुर पनि जानु है एकछिन। ल अर्को जानु पर्यो, अर्को अर्को अर्को।
आउनु नाचौँ, आउनु। उठ बस छ कि छैन? उठ बस है अहिले। ड्रोनमा है, ड्रोन अहिले उठ बस हुन्छ। हेर्नु, हेर्नु के हार्यो हार्यो हार्यो।
बुवा है, युकेबाट आउनुभएको हाम्रो हिरामनको बुवा हुनुहुन्छ। उहाँलाई अब हाम्रो क्याम्पस रोड मगर समाजद्वारा सम्मान गर्ने कार्यक्रम छ। एकैछिनमा हामी सम्मान कार्यक्रम प्रस्तुत गरिनेछ। हाम्रो युकेबाट आउनुभएको हाम्रो हिरामनको बुवा आमा हुनुहुन्छ।
जोरले
हाम्रो क्याम्पस रोड।
एकैछिन शान्त 2082 सालको भैलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण क्याम्पस रोड समाजका मगर समाजका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण गैर मगर समाजका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो पुनः नमस्कार जोड्दै हामीले आज यस सानो भैलो कार्यक्रम गरिरहँदाखेरि यसैमा हाम्रो एउटा सानो सम्मान कार्यक्रम रहेको हुँदा म यहाँ थोरै समय लिन चाहेँ र सर्वप्रथम त 2082 सालको भैलोको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र हाल वालिङ नगरपालिका वडा नम्बर 9 क्याम्पस रोड स्थायी बसोबास गर्नुहुने हाम्रो युकेबाट आएर हामीसँग यस समाजमा पहिले पनि सँगै थियो र अहिले पनि फेरि हामी एक साथ साथ घुमिरहँदाखेरि उहाँहरू धेरै वर्ष पश्चात कार्यव्यस्तता भनौँ या समयको पाबन्दीले गर्दाखेरि कृपया सम्पूर्णले ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान कार्यक्रम है।
धन्यवाद। साथै भैलो कार्यक्रमको तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना टक्र्याउँदै यसै सन्दर्भमा छोटकरीमा सानो मन्तव्य राखिदिन हुनको लागि नेपाल मगर सङ्घ वालिङ नगर समितिका सचिव गुण थापाज्यूलाई।
समितिका सहसचिव सुब्बा थकाले मगरज्यूलाई र सम्पूर्ण आज यो 2082 सालको
मैले केही दिएन है सर, दुःख नमान्नु होला कसैलाई पनि, किनभने ढिलो भएको थियो मैले भने है।
भैलो कार्यक्रममा उपस्थित हुनुले हामीलाई के भएको छ भने क्याम्पस रोड एकाइ समितिलाई रमाइलो त त्यसै थियो, त्यसैमा एउटा सुनकोमा सुगन्ध थपे जस्तो अत्यन्तै सहानुभूति गरिदिनु भएकोमा म हाम्रो आदरणीय
मेरो जेठान श्री भुवनसिंह सारूज्यूलाई छोटकरीमा सानो समाजको लागि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
आमा समूहको दिदी बहिनीहरू, भान्जा भान्जीहरू र अध्यक्ष सचिवज्यूहरू यो संस्थाका र सबै आउनु भएको हाम्रो सापहरू धेरैजना अनि भान्जा भान्जीहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। मेरो लागि धेरै दुःख गरेर यहाँ उपस्थित हुनुभयो। धन्यवाद। ल ल।
एकदम माया गरेर उहाँले धेरै हर हर तर्फबाट सहयोग दिने इच्छा प्रकट गर्नुहुन्छ र गर्दै पनि आइरहनु भएको छ र आउनेवाला दिनमा पनि उहाँले सधैँ भनिराख्नुहुन्छ कि समाजलाई के गर्नु, कसरी गर्नु, के गर्ने हो, कस्तो प्रकारले हामी अगाडि बढ्ने हो, हामीले पनि सल्लाह सुझावहरू लिनुहोस्, हामीले पनि दिन्छौँ, केही सहयोग चाहिएमा भन्नुहोस् भन्नुहुन्छ। जहिले पनि उहाँ हाम्रो समाजको एउटा सहयोगको लागि हमेसा अगाडि बढ्नुहुन्छ। मन्तव्य व्यक्त गर्दै गर्दै पनि एकदम भावुक भएर समाजलाई भन्नुपर्ने कुराहरू धेरै छन्, आउने दिनहरूमा अझै सहयोगको अपेक्षा राख्छु भन्नुभएको छ र उहाँ युकेबाट आउनुभएको उपलक्ष्यमा अझै समाजलाई केही सहयोग दिन्छु भन्नुभएको छ र समाजको मायाप्रति निरन्तरता राख्नुहुन्छ भन्ने पूर्ण आशा व्यक्त गर्दै म पनि यहाँबाट सुचारू रूपमा अगाडि बढाउनु आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय।
ल अब हाम्रो यो समापनको दिन नास्ता भैलो खेलेर नास्ता खाँदै हामी है। ल हाम्रो साथीहरू जगत मसराङ्गी, दिपक आले, ल सबैजना बसेर ल नास्ता है। अब आज यो सालको भैलो अब यहीँ अन्त्य हुन्छ है। सबै दिदीहरू यता दाईहरू ल भलक भैलोको लास्ट दिन है आज। ल ल है भन्छ यो लास्ट दिन है। ल ढुक्क खानु है। ल बुवा नमस्कार है, नमस्कार।
ल ल ल नमस्कार भान्जा, नमस्कार।
ल
ल।
सर, मिन सर, ल है जय होस्। अङ्कल, ल अङ्कल है। ल हाम्रो साहबहरूले, हाम्रो दादा साहबहरू दिदीबहिनीहरू मिलेर हरिसाबमा हुनुहुन्छ। ल यता भाग बाँड्ने हाम्रो दिदीहरू बहिनीहरू। ल देवी दिदी हाई हेर्नु न। अब भैलो अब आज लास्ट है, 2 दिन खेलियो। ल
ल हेर्नुहोस् के खाने हो भन्नुहोस्, सबैले माग गर्नुहोस् होला, हामी यहाँ तयारी।
ल हाम्रो दिदीबहिनीहरू अब भैलो खेलेर 2 दिन खेलियो, आज समापन। खानुहोस् है धार चाहिँ। ल यो लास्ट अब आज यो सालको भैलो देउसी खानु है दिदीहरू, नमस्ते है। ल धार चाहिँ खानुहोस् है। ल है सबै हाम्रो ल है क्याम्पस रोडको ल हाम्रो दिदीबहिनीहरू ल हुलाक टोले यता छ है, अँधेरामा बसेछ क्या, धेरै खानु भन्दै यो सालको तिहार पनि देउसी भैलो समापन भएको जानकारी गराउँछु। र भ्लग कस्तो लाग्छ हजुरले प्रतिक्रिया दिनुहोला। र अर्को साल फेरि म देउसी भैलोको फेरि खिच्नेछु। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैजनाले सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। यो सालको तिहारलाई देउसी भैलोको अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।